बाख्रा पाल्ने मान्छेलाई एउटा के ज्ञान हुनुपर्छ भने बाख्रालाई कुन टाइममा नामले जुकाको औषधि खुवाउने भन्ने त्यो चिज जानकारी भयो भने त्यति साह्रो बाख्रालाई रोग लाग्दैन।
हजुर।
उन्नत जातका बाख्रा पाल्दाखेरि तपाईँको वर्ष वार्षिक अब त्यति आम्दानी 4 लाख रुपियाँ आम्दानी निकाल्न सकिन्छ। कृषिमा लागिसकेपछि विशेष आफू खट्ने। अहिलेसम्म मेरा बाख्रा रोग लागेर चाहिँ मैले अहिलेसम्म काट्नु परेको छैन। 30को हाराहारीमा हुनुपर्छ बाख्रा यहाँ।
30को ठ्याक्कै।
यो 1 वर्षका भाइ, यो 1.5 वर्षको भयो। यसको भाइहरू छन् यहाँ जोडी, फेरि 6 महिनाका भाइ। 1 लाखबाट सुरु गरे हो पहिले।
त्यो कृषि, किसान अनि कृषिसँग सम्बन्धित सबै कुरालाई माया गरिएन भने हाम्रो नेपाल जस्तो मुलुक चाहिँ उँभो लाग्न निकै गाह्रो हुन्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यतिखेर तपाईँ मेरो देश मभन्दा माथि युट्युब च्यानल हेरिरहनु भएको छ। आज भने झापा गाउँपालिका वार्ड नम्बर 6 मा रहेका एकजना किसानको कथा देखाउँछु। निकै मेहनती अनि निकै अनुभवी, अब विदेश जान्न भनेर पासपोर्ट च्यातेर बस्नु भएको छ र बाख्रा खसी पालनमा लिप्त भएर लागि पर्नु भएको छ। आउनुहोस् है त, उनै कृषकका कथा हेरौँ। नमस्ते हजुर, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार, म टीका चम्लागाई, झापा गाउँपालिका 6 निवासी, पिके पशु पक्षी तथा कृषि फार्मको सञ्चालक।
हजुर हजुर, यो तपाईँहरूको फर्ममा चाहिँ खासमा के के कुरा चाहिँ राख्नु भएको छ?
यो हामीले सुरुमा चाहिँ तपाईँको यो बाख्राबाट कुखुराबाट सुरु गरेका हो।
ए हजुर,
अनि कुखुराबाट गर्दा गर्दै कुखुराबाट अलिकति घाटा खाएको कारणले गर्दा चाहिँ कुखुरालाई हटाएर बाख्रा सुरु गरियो।
जस्तो कुखुरा चाहिँ तपाईँले कुन कुखुरा हाल्नु भएको,
कुखुरा लोकल कुखुरा हालेको थियौँ हामीले, लगभग लगभग 400 कुखुरा थियो।
कति समयसम्म राख्नुभयो त्यसलाई?
कुखुरा धेरै राखिनँ, 1 साल मात्रै राखियो।
ए, अनि कुखुरा मास्नुभयो?
हजुर, कुखुरा मासेर चाहिँ अनि यो बाख्रा सुरु गरेको।
ए,
यो बाख्रा लगभग लगभग सुरु गरेको 4 वर्ष समथिङ भयो।
4 वर्ष भयो।
हजुर,
बाख्रामा सुरुमा लगानी गर्दा कतिबाट सुरु गर्नुभएको थियो?
बाख्रामा सुरुमा लगानी गर्दा तपाईँको त्यत्रो ठुलो लगानीबाट गरेको होइन, 1 लाखबाट सुरु गरे हो।
हजुर,
पहिले यहीँको सामान्य बाख्रा हालेर।
त्यो तपाईँले सुरुमा लगानी गर्दा कतिवटा बाख्रा हाल्नु भएको थियो अनि कुन कुन जात हाल्नु भएको थियो भन्नु मिल्छ?
अनि पहिले मसँग सबै लोकल बाख्रा थिए।
ए हजुर,
लोकल बाख्रा नै हालेर चाहिँ अनि पछि 6-7 महिना पछाडि बाख्रा चेन्ज गर्दै गर्दा चाहिँ गरे हो।
ए अँ,
पहिले सुरुमा सबै लोकलै थिए, अनि पछि बयरको बिउ बोका थालियो, थपियो।
ए सुरुमा कतिवटा बाख्रा थियो तपाईँकोमा सुरु गर्दा?
सुरुमै स्टार्टमै 30 माउ बाख्रा थिए।
सबै लोकल?
हजुर, सब लोकल।
ए
अनि त्यस पछाडि फेरि त्यो 30 माउबाट घटाएर चाहिँ अलि उन्नत जातका थप्दा थप्दै लगभग लगभग 100को हाराहारीमा पुर्याइयो।
ए 100वटासम्म। त्यो चाहिँ कति समय पछाडि 100वटा भयो?
त्यो 1.5 वर्ष पछाडि।
ए
त्यस पछाडिबाट फेरि घटाउँदै घटाउँदै यता गाईतिर लागेको कारणले गर्दाखेरि बाख्रा हटाएर अहिले चाहिँ 20-22वटा मात्र छन् जम्मा, त्यत्रो धेरै छैन अहिले चाहिँ।
ए जस्तो यसलाई हामी कुन जातको बोका भन्न मिल्छ?
यो बयर 75को बोका हो। यसको बाउ चाहिँ हामीले पश्चिम धनगढीबाट ल्याएको थियो। यो घरमै उत्पादनको 1.5 वर्षको भयो।
ए, यो चाहिँ घरमै उत्पादन भएको?
यो घरमै उत्पादन भयो। अनि यसको यो 1.5 वर्षको भयो। यसको भाइहरू छन् यहाँ जोडी, फेरि 6 महिनाका भाइ
ए, यो यसको बाउ धनगढीबाट भन्नुभयो, त्यो ल्याउँदा चाहिँ कतिमा ल्याउनु भएको थियो?
धनगढीबाट। हामीले ल्याएको लगभग लगभग 15 केजीको बोका थियो होला, 50,000 हालेर 75को।
आमामामा, भनेपछि त त्यो बेला त यसको अलिक धेरै नै दाम रहेछ नि।
हजुर, त्यतिखेर दाम पनि थियो। अनि त्यसको पछि ग्रोथ आएर लगभग लगभग त्यो 4 वर्षमा मास्यौँ हामीले, पोहोर मात्र मासेको, पोहोर असारमा।
ए, खासमा त्यो चाहिँ अब कति वर्षसम्म चाहिँ त्यसले चाहिँ बिउ बोकाको काम गर्दो रहेछ?
बिउ बोका लगभग लगभग 5 वर्ष काम गर्दो रहेछ।
ए हजुर,
5 वर्ष पछाडि चाहिँ अलिक तपाईँको उमेर ढल्किँदै गएपछि कम खाने अनि मासुमा चाहिँ अब दुब्लाउने घट्ने भएको कारणले गर्दाखेरि 5 वर्षमा मासेको त्यसलाई।
ए ए अहिले तपाईँको जति पनि यहाँ बाख्राहरू छन् यही बोका युज गर्नुहुन्छ कि कसो के छ अहिले?
तपाईँको यसको माउलाई चाहिँ यो गरेको छैन।
ए हजुर हजुर,
यस पछि यो यसको माउ बाहेक अरू सबै बाख्रालाई चाहिँ यही युज गरेको छ। यसको माउलाई चाहिँ लगाउने गरेको छैन। यसको माउ यही हो।
ए यो यसको माउ भनेपछि त यसको उमेर कति भयो होला?
हजुर, यो माउ हो। यो
हजुर,
यसको तपाईँको 4 बेत ब्यायो भनेपछि लगभग लगभग 3 वर्षभन्दा अलिक माथि भयो।
माथि भयो।
हजुर,
तपाईँको पछाडि अरू बाख्रा देखिरहेको छ, यो कुन जातको बाख्रा हो?
यो जात चाहिँ अब त्यति साह्रो राम्रो चाहिँ मलाई पनि थाहा छैन, तर हामीले लोकल भनेर पालेको, यो यहीँको लोकल बाख्रा हो।
यो पाठाहरू यसैको हो कि?
यसको यो पाठा अर्कोको, यसको पाठा चाहिँ तपाईँको एउटा यहाँ भित्र छ, अरू यहीँ भित्र छन् बोका।
ए,
यो फेरि ब्याउन आँटेको कारणले गर्दा यसलाई बेग्लै यहाँ लिएर बाँधेको।
यो कति बेत भ्याइसक्यो भन्नु तपाईँलाई याद छ?
यो बाख्रो 4 बेत ब्यायो, डबल डबल गर्दाखेरि 8वटा पाठा भनेपछि 4 बेत ब्यायो।
8वटा पाठा घरमै हुर्काउनु भयो कि बेच्नु?
घरमै छन्, यहीँ छन्। पोहोर दुईवटा मासे, एउटा पाठी बेच्यो यसको तपाईँको।
हामी अलिकति
त्यतिखेर बोयर बोकाकोले कलर आएको कारणले गर्दा 30,000मा यसको पाठी एउटा बेचेँ मैले उपलब्धि।
ए हजुर हजुर।
अरू चाहिँ यसको बोका घरमै अब त्यही 30-35, 30-35का हाराहारीमा यसको बोका छन्।
ए, हामी हेरौँ न यतै गएर बाख्रासँगै हामीलाई यसको पाठाहरू कुन कुन हुन्, कसरी कति कति समय भए भन्ने कुरा। यो खासमा चाहिँ तपाईँले कुखुरा मासेर बाख्रा लाउनुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई यो अलिकति भनिदिनु न।
कुखुरामा तपाईँको त्यत्रो चल्ती लोकल कुखुरा भएन।
ए हजुर।
तपाईँको यहाँ चाहिँ खोँगीवाललाई बेच्नुपर्ने, मार्केटिङ राम्रो नभएको कारणले गर्दाखेरि अनि त्यही भएर अनि यो बाख्रातिर सोचाएर बाख्रा बेचियो।
ए हजुर।
त्यो जुन तपाईँले अघि त्यो लोकल बाख्रा भन्नुभयो त्यसको अगाडि सालको बोका अस्ति दसैँमा मासियो, त्यस पछाडिको बोका जोडी हुने यो र यो।
हजुर। ए, यो जोडी भनेपछि ठ्याक्कै कति महिनाका भए?
हजुर, यो 1 वर्षका भए।
ठ्याक्कै 1 वर्षका भए।
हजुर, 1 वर्षका भए। त्यस पछाडिका जोडी बोका थिए यो हो, यो अलिक अलिअलि रोग आएको छ, यसको जोडी मरो, त्यसैको हो।
ए, त्यो खास रोग लागेर कि के कारण थियो त्यसरी?
रोग लागेर भने फुड पोइजन भएछ, फुड पोइजन भएर मऱ्यो।
ए
अनि तपाईँको अर्को यो ठुला बोकाका भाइ हुने यी तपाईँको 5.5 महिनाका भाइ।
हजुर। ए, यी चाहिँ 5.5 महिनाका भए।
हजुर, 75को हुने यसका भाइ हुने यो र उहाँ छ जोडी।
जस्तो ठ्याक्कै अब यसलाई मासेपछि यो बिउ बनाइछ कि कसो?
यो मासे पछाडि तपाईँको यो हुन्छ, यो 75को यो हुन्छ, यो बोका चाहिँ बिउ हुन्छ।
ए हजुर।
यो 5.5 महिनाको मात्र हो यो र त्यो जोडी हुन्, माउ यो हो। तपाईँको चाहिँ झापा गाउँपालिकाले चाहिँ अनुदान 80,000 दिए बापत उन्नत जातका बाख्रा किन्नको लागि भनेर चाहिँ यो बाख्रा मैले विराट चोकबाट ल्याएको।
ए, भनेपछि पालिकाबाट अलिकति अनुदान पनि आयो।
हजुर हजुर, यो 40,000मा ल्याएको, 80,000मा दुईवटा बाख्रा ल्याएको, एउटा यो हो, एउटा भित्र छ। यसको पहिला बेतमा ल्याउँदाखेरि मैले ब्याउने भनेर ल्याएको, तर ब्याएन।
ए
नब्याएको कारणले गर्दा फेरि यहीँ मसँग 75को बोका भएको कारणले बोको लागेर चाहिँ यसले पाठी यहाँ पाठी त्यसको पाठी यहीँ छ, ब्याउने छ।
ए, यो बोयरको चाहिँ नि खासमा कति जन्मेको कति समय पछाडि चाहिँ बोको खोज्दो रहेछ तपाईँको अनुमानमा?
त्यो एक यसको क्वालिटी भनेको चाहिँ तपाईँको यो लगभग लगभग यसको हावापानी लोकल बाख्रा बराबरकै हो।
ए हजुर।
वर्षमा दुई खेप ब्याउने, त्यो जमुना पारी अर्को त्यो एक वर्षमा एक खेप ब्याउने बाख्रा जस्तो होइन, यो लोकल बाख्रासँग ठ्याक्कै मिल्ने यसको।
ए
वर्षमा दुई खेपै ब्याउँछ यसले। अब फेरि यो तपाईँको 6 महिना 5.5 महिनाको पाठा भए चाहिँ यो बाख्रो यो भदौमा ब्याउनु पर्ने बाख्रो, तर यो बोको नभेटाएको कारणले गर्दाखेरि यो अलिक पछि ढिलो ब्याउँछ, मङ्सिरतिर मात्र ब्याउँछ।
ए
राम्रो बोको नभेटेर अब यसको यहाँ हामीसँग बोको पहिले मासीको यो बोका चाहिँ यसको छोरा भएको कारणले गर्दाखेरि यसलाई लगाउनु मिलेन।
हजुर। यो बाख्रामा पनि हाडनाता हुन्छ नि?
हजुर हजुर,
अब जस्तो यही माउलाई लाउनु पर्यो भने अब बाहिरबाट बोको ल्याउनु कि छुट्टै राख्नु भएको छ?
बोका चाहिँ तपाईँको यहाँ तल पनि एउटा फर्म छ, त्यहाँ पहिले 100को बोका छेर 100को बोका लगाइयो यसलाई।
हजुर हजुर।
अनि यसलाई बाहिरै हो, बाहिर लाने बाहिर लगाउने।
ए,
अनि यो
यो भनेपछि एकचोटि लाएर जस्तो त्यो अहिले देखाएको बोका तपाईँले लाएपछि त्यसबाट जन्मेका छोराछोरी छोरीलाई चाहिँ लाउन मिलेन?
हजुर हजुर, लगाएको छैन मैले त्यो अहिलेसम्म। मसँग बोका अब तपाईँको भिन्दा भिन्दै क्वालिटीका भिन्दा भिन्दै छन्।
ए हजुर।
तपाईँको त्यहाँभित्र पनि एउटा 100को मेरो बिउ बोका यहाँ थुनेर आएछ, त्यो निस्किँदैछ, त्यो 100को बोका हो।
ए
त्यो लगभग लगभग अब 6 महिना पछाडि त्यो रेडी हुन्छ।
ए,
अनि बेग्लै बोकालाई व्यवस्थापन गरेको। हजुर
तपाईँले आफ्नो खोरमा चाहिँ अहिलेसम्म तपाईँले यति अनुभव गरिरहँदा प्राय कुन कुन जातका बाख्रा खसीहरू चाहिँ धेरै पाल्नुभयो?
हजुर, मैले सुरुमा त लोकलै पालियो, पछाडि चाहिँ लगभग लगभग अब लोकल बाख्रा हटाउँदै हटाउँदै अब अहिले बोयरमै तपाईँको योभन्दा अघिल्लोचोटि मैले बोयरका पाठी बेचेँ 5वटा।
हजुर हजुर।
त्यही भएर अहिले बोयरमै विशेष ध्यान दिएको छु। अहिले अब यो अलिअलि भएका पनि अब अहिले अलिक गाईतिर बेसी ध्यान गएको कारणले गर्दाखेरि लोकलहरू हटाएर बोयर 2-3 माउ 4-5 माउ अनि बोका मात्र राख्ने सोचमा छु म।
ए, अहिले ठ्याक्कै तपाईँको खोरमा सबै जात मिलाउँदा कतिवटा छन् साना ठुला गरेर?
साना ठुला गरेर अब काउन्टिङ त मैले पनि त्यत्रो गरेको छैन, लगभग लगभग 30को हाराहारीमा हुनुपर्छ बाख्रा यहाँ।
30को हाराहारी हुनुपर्छ।
हजुर।
मलाई यो बाख्रा पालिरहँदाखेरि धेरैजनामा के ज्ञान नभएको देखियो भने यो रोग चाहिँ अलिकति प्रायले भन्न जान्नु भइरहेको छैन, कसरी लाग्छ अनि के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरो। तपाईँको अनुभवमा के छ यो बाख्रामा खास के रोग लाग्दो रहेछ धेरै चाहिँ?
बाख्रामा तपाईँको खास रोग भन्दाखेरि तपाईँलाई जुन यो बाख्रालाई सबभन्दा हानि पुर्याउने रहेछ जुतो।
ए,
जुतो र मूलको ग्यासले बाख्रालाई असर गर्दो रहेछ। त्योलाई राम्रो व्यवस्थापन गर्न सक्यो भने बाख्रालाई हतपत रोग, अहिलेसम्म मेरा बाख्रा रोग लागेर चाहिँ मैले अहिलेसम्म गाड्नु परेको छैन मेन चाहिँ।
यो तपाईँले
अनि अर्को कुरो चाहिँ तपाईँको कहिलेकाहीँ यो बाख्रालाई पिल्सिने उ गर्ने त्यो दाँत जस्तो रोग आउँछ।
ए
त्यो मेरो फार्ममा चाहिँ मैले थालिकन एकचोटि एउटा बाख्रालाई मात्रै भेटाएको थियो। त्यसलाई अब डक्टरलाई सुई लगाएर चाहिँ ठिक भयो, 6 महिनामा एउटा मलम लगाएर मलमले ठिक भयो। अरू प्राय बाख्रा पाल्ने मान्छेलाई एउटा के ज्ञान हुनुपर्छ भने बाख्रालाई कुन टाइममा नामले जुकाको औषधि खुवाउने भन्ने त्यो जानकारी भयो भने त्यति साह्रो बाख्रालाई रोग लाग्दैन मेरो सोचाइमा चाहिँ।
हजुर, ए
अब अरू चाहिँ अब आफ्नो आफ्नो तरिकाले हुन्छ।
जस्तो अब जन्मेदेखिकै कुरा गरौँ, जस्तो जन्मेदेखि कति कति समयमा नामले अथवा कस्तो कस्तो अवस्थामा के के चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने रहेछ?
हजुर। म तपाईँको जन्मेको 1 महिनाको पाठालाई जुकाको दबाई खुवाउँछु पहिले, गोलो जुकाको।
हजुर।
अनि त्यस पछाडि 1.5 महिना पछाडि माउलाई खुवाउँछु नाम्लेको।
ए
त्यस पछाडि बोको लाग्छ, बोको लागेको 2 महिना समथिङ कटेपछि, 1.5 महिना कटेपछि फेरि नाम्ले दबाई माउलाई खुवाइदिन्छु। त्यो भए पछाडि बाख्रो फेरि ब्याउने बेलामा कमजोरी हुँदो रहेछ।
ए, त्यो कुराहरू चाहिँ विचार गर्नुपर्यो।
त्यो हजुर। अनि तपाईँको अनि बाख्रालाई मेन के हुन्छ बाख्राको विशेषता भने तपाईँलाई बाख्रालाई 24 घन्टा घाँस हाल्दा पनि 24 घन्टा खाइरहने उग्राइरहने जात बाख्रो।
ए
तर मैले मेरो फार्ममा चाहिँ के छ भने बिहान र बेलुका घाँस, दिउँसो पानी,
ए, यो खासमा घाँस खुवाउँदा चाहिँ तपाईँले प्राय यसलाई कस्तो किसिमको घाँस चाहिँ धेरै?
2 टाइम मात्र हो। मसँग डाले घाँस छ, बर्डर भयो, यो इपिल, दुधिलो, नेवारो, बाँस, प्रायः डाले घाँसै हो मेरो डाल खाने चाहिँ। तर कुटी पनि काटेर खुवाउँदा नेपियर, सुपर नेपियरहरू राम्रो खान्छन्।
ए
पहिले नेपियरै खुवाएर पालेको थिएँ पहिले पाल्दाखेरि, अहिले चाहिँ त्यो डाले घाँस हुर्केको कारणले गर्दाखेरि अहिले हटाएँ मैले, नेपियर खाएका छैन बाख्राले अहिले, प्रायः डाले घाँसै हो।
ए, तपाईँको अनुभवमा सबैभन्दा राम्रो पौष्टिक आहार चाहिँ के रहेछ र कसरी चाहिँ धेरै उत्पादन लिन सकिने रहेछ बाख्राबाट?
बाख्रालाई मेन चाहिँ तपाईँको पौष्टिक आहार भनेको जस्तो अब 1 नम्बरमा तपाईँको खानकीको टाइम,
ए,
घाँस राम्रो क्वालिटीको घाँस, अब ग्रोथ भएको घाँस हुनु पर्यो बाख्राको लागि।
हुनु पर्यो।
मेन चाहिँ बाख्रालाई घाँसै रहेछ।
ए,
अब अरू तपाईँको अब खसी बोकाको लागि भनेको त मकै दाना चोकर खुवाउने भनेको सामान्य सबै किसानले नै खुवाउँछन्।
सबैले हो एकदमै।
अब मेन चाहिँ घाँसै रहेछ बाख्रालाई। जस्तो यो नेपियर पनि बाख्राको लागि रोग जस्तै रहेछ, नेपियर पनि खासै राम्रो बाख्रालाई हुँदो रहेन।
ए
मेन बाख्राको लागि डाले घाँस
हजुर।
नै मेन, रेसादार घाँस मेन चाहिँ
ए, त्यो रेसादारको के प्रोटिन बेसी हुन्छ कि के रहेछ?
त्यो रहेछ बाख्रालाई। प्रोटिन बेसी भएको कारणले गर्दाखेरि रेसेदार घाँसै बाख्रालाई उग्राउने जात भएको कारणले गर्दाखेरि रेसेदार घाँसै चाहिँ उपयुक्त हुँदो रहेछ।
ए
र अहिले मैले 2 साल जति भयो नेपियर खुवाउन छोडेको।
ए, भनेपछि डाले घाँस नै धेरै प्रयोग गर्नुभएको छ अहिले।
हजुर, डाले घाँसै।
अब हामी तपाईँले अघि एउटा अर्को पनि बोका छ भन्नुहुन्थ्यो, त्यसलाई पनि हेरौँ न, कताबाट हामी छिर्छौँ त्यहाँ।
हजुर, त्यो चाहिँ तपाईँको बोका सानै छ तर
त्यो लाउन थाल्नु भएको छ कि लाउन?
होइन सानो भर्खर त्यो मैले बाहिरबाट लगाएर चाहिँ ल्याएर भर्खर 100को माउको पाठ हो, बोका नै 100 भएको कारणले गर्दा मैले हुर्काएर राखेको त्यसलाई
ए ए, त्यो चाहिँ ठ्याक्कै कुन जातको बोका हो?
बयरै हो।
ए, बोयरे हो।
त्यसको माउ चाहिँ अब उनीहरूले भनेअनुसार चाहिँ अस्ट्रेलियाबाट आएको माउ अरे त्यो, बुझ्नुभयो।
ए हजुर।
अनि अस्ट्रेलियाबाट आएको माउ अरे।
ए
अनि त्यसबाट चाहिँ त्यो घुम्दै घुम्दै आउँदै गर्दाखेरि मैले लास्टमा अब माउ नै बुढो हो, अनि एक बिहान म पनि हुर्काउँछु नि त भनेको कारणले गर्दाखेरि यो बोका जोडी पाठा हुन्, जोडी यो बोका हो, त्यो पाठी हो।
ए ए, यो जोडी ए
पाठी चाहिँ माग्ने मान्छे धेरै छन्, तर माउ बुढो भएको कारणले गर्दा मैले पाठी रोकेर राखेको छु। यी हजुर, यी लगभग लगभग अढाई महिना क्रस भए पाठा।
घरमै राख्ने भन्ने हिसाबले।
अब कति समय पछाडि चाहिँ यो बिउको लागि योग्य हुन्छ?
यो तपाईँको यस्तो छ, बिउको लागि त तपाईँको अब जस्तो यो बोकाले अब अहिले बाख्रामाथि पुरा चालु छ, तर त्यो चालु भन्नाले अब लाउँदाखेरि त्यो ब्याउने गर्ने चाहिँ हुँदैन।
ए हजुर हजुर।
एक वर्ष क्रस हुनैपर्छ, म्याक्सिमम् 12-13 महिना कट्नैपर्छ बोका, त्यस पछाडि मात्र बिउमा।
त्यो एक वर्ष कटेपछि चाहिँ त्यसका पाठापाठी राम्रा उत्पादन हुने कस्तो?
हजुर पाठामा अब जस्तो ग्रोथ आउने।
ए यो चाहिँ कुन जातको यतापट्टि यो दुईटा जुन छन् अहिले यो बाहेकका, यो कालो?
हजुर यो चाहिँ यसको माउ चाहिँ 75 हो, तर यो बोका चाहिँ तपाईँको यो पहिले सँगै बाँधेको कारणले गर्दाखेरि हामीले थाहा पाइएन लोकल बोका लागेछ।
ए हजुर हजुर।
माउ 75 बयर हो, बोका लोकल लागेको कारणले यो अलिक सानो गान्जे निस्केका छन्।
ए
अनि यिनीहरूलाई अब यो ठुलासँग घाँस पानी अलिक मिल्दैन, बराबर खान पाउँदैन भने यिनीहरूलाई बेग्लै छुट्याएर यहाँ कोठा बाँधेर राखेको।
कति समयका भए यी दुईटा चाहिँ?
यी तपाईँको यी पनि लगभग लगभग 2 महिना समथिङ यी सँगसँगैका हुन् जस्तो, अहिले 2-4 दिन यो जेठा होला।
ए जस्तो बढ्ने कुरा गर्दा र मासुको कुरा गर्दा यो र यो जातमा कतिको फरक आउँदो रहेछ?
तपाईँको यस्तो रहेछ, तपाईँको लोकलमा चाहिँ के हुँदो रहेछ भने अब हाइटदेखि नै बडी वेटदेखि नै त्यसमा मासुको उसमा त्यत्रो हुँदो रहेछ तुलनामा।
हजुर। ए
तपाईँको बयरमा चाहिँ अब हाइट पनि त्यति नदिने, मासु चाहिँ भरपुर मात्रामा हुँदो रहेछ। तपाईँको यो जस्तो अब यी योभन्दा यो तपाईँको लगभग लगभग 15 दिन कान्छो हो यो।
ए
यो बयर हो, यो लोकलमा हो, बुझ्नुभयो। अब यो लगभग लगभग अहिले तपाईँको बोको हेर्दा यत्रो देखिन्छ, तपाईँको यो मान्छेलाई देखाउँदाखेरि कति भन्छ 12 किलो मासु छ भन्छ, यो 25 भन्दा माथि छ, यसको 35 किलो त बडी वेट छ।
भनेको यो वेट बेसी हुँदो रहेछ है?
वेट बेसी। यो र यो जोडी हुन्, योभन्दा अझ बेसी यसमा छ। अब यो बयर होइन भन्दा यसमा भन्दा बेसी यो छ, यो जोडी हुन् दुइटा।
ए यो मासु जस्तो ठ्याक्कै एउटै समयको कुरा गर्दा जस्तो एक वर्षको बोयर र एक वर्षको लोकलमा कति फरक आउँदो रहेछ मासुको कुरा?
लगभग लगभग तपाईँको त्यत्रो अब ग्रोथ आउँदाखेरि त्यत्रो धेरै फरक त होइन, र पनि निकै अहिले जस्तो अब 1.5 वर्ष लोकल बोको 1.5 वर्ष पाल्दाखेरि यो 50-55को हुँदैन नि।
हुँदैन।
तपाईँको यो 1.5 वर्षको बोको मैले चाहिँ अब अहिले पनि 55 भन्दा माथि छ, 75 किलो
यो मासुकै कुरा गर्दाखेरि जस्तो यसको बजार भाउ चाहिँ कस्तो छ लोकल र बोयर?
एउटै हो। बजार चाहिँ जस्तो अब बिउमा बेच्न पाइयो भने अलिकति रेट दाम पाउने हो हामीले, मासुमा बेच्ने भनेको रेट एउटै हो, बयर र लोकल दुइटै एउटै हो।
पाइन्छ। ए तपाईँको यो अनुभवमा जस्तो लोकल पनि पाल्नुभयो, बोयर पनि पाल्नुभयो, तुलनात्मक हिसाबले हेर्दाखेरि लोकलभन्दा बोयर अलिक बेसी नै देखियो र तपाईँले पालिरहँदाखेरि अब हामी जस्तो तपाईँ युवा पनि हुनुहुन्छ, युवा मान्छेले कृषि नै कर्म गर्दा पनि अलिकति कमर्सियल पाटो पनि जोड्छ, फाइदा भएन भने किन काम गर्ने भन्ने हुन्छ।
हजुर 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 हजुर
सरदर सरदर तपाईँले झन्डै झन्डै 100वटा जति यहाँ मैले पाले पनि थिएँ भन्नुभयो, 100वटा रेसियोमा यदि खसी बाख्रा पाल्यो एउटा किसानले, नर्मल युवाले कमर्सियल तरिकाले भने कति फाइदा हुँदो रहेछ?
हजुर।
अनि अहिले तपाईँकोमा जुन 20-30वटा भन्नुभयो, अहिले यति मात्रै पाल्दा चाहिँ कति नाफा घाटा के रहेछ यसको?
तपाईँको सुरुमा मैले पाल्दाखेरि भनेको हामीले 2 वर्ष 3 वर्ष जिरोमा काम गरेको, जिरोमै, पुरै जिरोमा।
ए भनेपछि किसानले चाहिँ
अब एउटा बाख्रा तपाईँको बाख्रा जस्तो अब एउटा बोकोलाई अब राम्रो दाममा बेच्नु पर्दाखेरि 1 वर्षदेखि 1.5 वर्ष पाल्नै पर्छ।
त्यति चाहिँ धैर्य गर्नु पर्यो।
1.5 वर्षभित्रमा त्यो बोकासँग बेच्न पाइने हो कि अब त्यो जाने हो, त्यो आफ्नो आफ्नो कुरो ठाउँको कुरा हो, हो कि भन्नु।
हो हो
अनि अब अहिले आएर चाहिँ तपाईँको अलिअलि बाख्राबाट हुँदै हुँदैन, काम गर्दाखेरि हुँदैन भन्दा चाहिँ मिल्दैन, राम्रै हुँदो रहेछ आम्दानी।
हजुर।
अहिले सोचे अनुसारले तपाईँको लगभग लगभग अब 150-200 किलो दसैँमा मासु बेच्छु म घरमै।
घरमै
हजुर प्रायः म अलिकति अनुभव बटुलेको कारणले गर्दा मैले फेरि कृषि ज्ञान काहीँ कुनै गर ट्रेनिङ सेनिङ यस्तो केही लिएको छैन, म आफैले ज्ञान बटुलेको।
यो तपाईँले अब यही कुरा गरौँ, तपाईँले यो कृषिमा ठ्याक्कै यसै बाख्रा गाई पालिरहँदाखेरि काहीँ न काहीँ अलिकति हुन त किसानको छोरो काहीँ न काहीँ कृषिमा त ठोकिएकै हुन्छ, तर पनि ठ्याक्कै यसै गर्नुपर्छ र यी कुराले चाहिँ म गर्न सक्छु कतै नसिकी पनि भन्ने चाहिँ कसरी तपाईँले?
अनि तपाईँको हजुर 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 हजुर। तपाईँको यो वास्तविक भन्नुहुन्छ म विदेश खटेर आएको,
ए कहाँ बस्नु भएको
म मलेसिया बसेँ तपाईँको 3 वर्ष, कुवेत बसेँ 5 वर्ष।
थियो? ए हजुर।
अनि यो सुरुमा स्टार्टमा चाहिँ भाइले सुरु गरे हो।
ए
अनि भाइले सुरु गर्दा गर्दै पछाडि दुई भाइले चाहिँ गर्नुपर्छ भनेको कारणले गर्दाखेरि अनि दुई भाइले गर्दै गयो।
ए
अहिले भाइ गयो बाहिर, अहिले म यहाँ छु।
ए अब
हो त।
अहिलेसम्म तपाईँको खोरमा डक्टरलाई कतिको बोलाउनु परेको छ?
लगभग लगभग त्यस्तै ठुलै ऊ भयो भने मात्र, नत्र सानोतिनो डक्टर म आफै हो।
ए, अनुभवले त्यो भन्छ।
म अरूलाई पनि ज्ञान बुद्धि दिन्छु। हजुर, अनुभवले त्यो भन्छ। निकै ठुलै अब फुड पोइजन भएर जाने हो, त्यस्तै मैले नथाहा पाउने तर इमर्जेन्सी त्यस्तो भयो भने त म डक्टर बोलाउँछु।
ए
अनि नभए प्रायः अब त्यो ऊ दबाई उ गर्ने, कुन दबाई चलाउने, छेर भने कता के कुन दबाई लिएर खुवाउने, त्यो अब त्यो बारेमा चाहिँ तपाईँको अब म डक्टर देखाउने भन्दा पनि
हजुर, लगभग अनुभव भइसक्यो। मैले अघि पनि जोडेको थिएँ, जस्तो त अब त्यो 100वटा बाख्रा पाल्दाको आम्दानीका कुरा गरौँ र खर्चका कुरा गरौँ। 100वटा बाख्राको आम्दानी कति थियो, खर्च कति थियो, वार्षिकी हिसाबले एउटा अनुमानित रकममा?
वार्षिक रूपमा तपाईँको अब बाख्राको वार्षिक रूपमा भन्दा पनि तपाईँको लोकल बाख्रा चाहिँ मैले लगभग लगभग आम्दानी लिएँ भन्दा पनि नभन्दा नि हुन्छ, तपाईँको खासै लिइनँ मैले।
ए, लोकलबाट त्यत्रो आएन
लोकलबाट त्यत्रो आएन, त्यो जिरोमै काम गर्यो। पछि बयर बाख्रा थपेर बयर जातका बिउ बोकाहरू ल्याए पछाडि चाहिँ अब जस्तो तपाईँको त्यस पछाडि चाहिँ अलिअलि अब खर्च बाख्रालाई यिनीहरूलाई खुवाउनै पऱ्यो।
पऱ्यो।
खुवाएर अब त्यत्रो ठुलो खासै उता उपलब्धि त गरिन सकिएको छैन। अब यही दुःख सुख पालिँदैछ, चल्दैछ, घर खर्च त्यस्तै छ।
समग्रमा तपाईँलाई यो 4-5 वर्षको अनुभवमा अहिलेसम्म धेरै आम्दानी निकालेको याद छ?
हजुर, तपाईँको आम्दानी त तपाईँको यहाँ सुन्नु, तपाईँको 50, मैले एउटा बिउ बोका ल्याएँ बयरको 50,000 हालेर, हेर्नु है।
हजुर हजुर।
त्यसलाई मैले बाख्राबाट बाख्रा लगाए बिउबाटै तपाईँको लगभग लगभग 80,000को हाराहारीमा मैले बोका अरूलाई दिएँ मैले।
ए,
अब त्यसमा पछि मासुबाट अब बोकाको साउ त तपाईँको मासुबाट बोकाले जाओस् त्यो बोकीको, अब त्यसबाट त्यति गरियो।
बोकीको
अब तपाईँको अहिले यो छ, यसले पनि लगभग लगभग 50को हाराहारीमा यसले पनि कमाइसक्यो।
भनेको त्यति चाहिँ बाहिरका बाख्रा ल्याएर कि
बाख्रा ल्याएर 50 समथिङ त्यत्रो त 50मा त पुगेको छैन, 40-45को हाराहारीमा यो भइसक्यो। अब यो दसैँमा जान्छ हेर्नु।
अझ हामीले बुझ्दाखेरि चाहिँ बाहिरको मात्रै कुरा नगर्दा आफ्नै फर्मका बाख्रालाई पनि लगाइरहँदा अझ कट्यो कि क्या हो?
हजुर हजुर। अनि तपाईँको त्यस पछाडि यो हुन्छ।
हजुर।
अनि अब तपाईँको मैले चाहिँ फेरि के गरेको छु भने यो बयर लगाउँदा 500, लोकल बोका लगाउँदाखेरि 300 मात्रै लिने गरेको छ।
ए,
अब व्यवसायी हिसाबले गरेपछि त लिनु पऱ्यो।
लिनु पर्यो।
अनि अब कसै कोही कोही अब त्यस्तै अब छैन भाइ, अब त्यस्तै हो अब भन्ने मान्छेलाई त्यसै पनि लगाइदिने गरेको छु, त्यो पनि गरेको छु।
ए, त्यो पनि गर्नु हुँदैछ।
हो त्यो।
अहिलेसम्म अब यो अहिले प्रेजेन्टकै कुरा गरौँ, मोटामोटी यो 2-3वटा बोकाले महिनामा कति जति निकाल्दैछ बाहिरका बाख्राबाट?
अब मसँग तपाईँको अर्को एउटा लोकल बोका थियो पहिले, यो चाहिँ एक वर्षको भयो, यो भर्खर मात्र लगाउनु गरेछ, 4-5वटा मात्र बाख्रा लागेको छन् यसबाट, यो रातो बोकाबाट।
हजुर। ए हजुर हजुर।
पहिले मसँग अर्कै थियो, हिजो अस्ति तपाईँको भाइ उता विदेश जानुभन्दा अगाडि त्यसलाई घरमा मासियो, त्यसले लगभग लगभग त्यसले अलिअलि लोकल बाख्राबाट अलिअलि कमाएको थियो।
ए
प्रायः मान्छेले बयरै लगाउने भन्नुहुन्छ, प्रायः त्यही लाग्ने हो बोका।
ए, हामी निस्किन्छौँ अब अलिकति।
हजुर
लगभग लगभग मैले ठ्याक्कै तपाईँलाई सोधिरहँदा, तपाईँले अब यी आफ्नो अनुभव सेयर गरिरहँदा अहिलेसम्म चाहिँ बाख्राबाट तपाईँलाई घाटा भएको छैन भन्दा हुन्छ?
हजुर, मलाई तपाईँको लगभग लगभग तपाईँको बाख्राबाट घाटा भएको छैन।
ए
तपाईँको जस्तो अब तपाईँको एउटा बाख्रा मैले विराट चोकबाट किनेर ल्याएँ, दुईवटा बाख्रा किनेर ल्याएँ 80,000 हालेर।
ए हजुर हजुर।
लगभग लगभग एउटा बाख्राले समथिङ 4.5 लाख 5 लाखको हाराहारीमा बोका दिइसक्यो। त्यसलाई कसरी घाटा भन्ने?
त्यो त लगभग लगभग अलिकति आइडिया पुर्याएर काम गर्दा किसान नाफामै जान्छ भन्ने देखियो।
हजुर हजुर, तपाईँको यहाँ सुन्नु, अब यो बाख्रा हो मेरो 40,000 हालेर ल्याएको, अर्को भित्र छ।
ए हजुर।
यो बाख्राले समथिङ 4वटा पाठी र दुईटा बोका चाहिँ अलिक कमै दाममा बेचेँ, लगभग लगभग 20,000 हजारका गोटाहरूमा बेचेँ।
ए ए हजुर।
अनि त्यस पछाडिको बोका यहाँ एउटा छ लगभग समथिङ ठुलो दाम नगर्दा पनि 50,000को बोका छ, भित्र 50,000का जोडी छन्।
ए
अनि त्यहाँभन्दा अगाडि पनि एउटा बोका बेचेँ, दुईवटा घरमा काटियो भनेपछि लगभग 4 दुना 8, 8 बेत भ्याइसक्यो। यसले पहिला बेतमा पाठी पाएको थियो सिङ्गल, त्यो पाठी पनि 20,000मा, त्यसको पाठी पनि 20,000मा गयो।
भनेपछि योले लगभग लगभग अनि कसरी 40,000मा लिएको बाख्राले त्यति आम्दानी दियो भने फेरि यो बयर बाख्रा तपाईँको के भन्छ रोग कम्ती लाग्ने।
ए अहिलेसम्म तपाईँले ल्याइकन त त्यत्रो धेरै रोग बिहोर्नु परेको छैन होला बयर?
छैन छैन, यो बाख्रालाई मैले नामलेको दबाई बाहेक अरू केही पनि खुवाएको छैन मेरो खोरका बाख्रा।
यसको उत्पादन भने राम्रो भइरहेछ।
हजुर। यो चोटि चाहिँ तपाईँको अलिक ढिलो भयो, तपाईँको बोका नभेटेको कारणले गर्दाखेरि ढिलो भयो बाख्रा।
यो ठ्याक्कै समयमा उसले खोजेको समयमा चाहिँ बोका दिनै पर्यो है।
बोका दिनु पऱ्यो, त्यो उसले बाख्राले बोकामा आएको बेलामा टाइममा बाख्रा भएन भने अलिक बाख्रा बिग्रिने डर पनि हुँदो रहेछ। फेरि बाख्रा बोको लाग्ने हो कि नलाग्ने हो, त्यो समस्या पनि आउँदो रहेछ बाख्रामा।
ए भनेपछि ठ्याक्कै उसले बोको खोजेको बेला चाहिँ भरिसके बोको लगाएको राम्रो,
यो चाहिँ मैले अनुभव गरेँ अहिले। हजुर, लगाएको राम्रो रहेछ बाख्रालाई। अब यो लोकललाई र बयर लोकललाई चाहिँ मैले त्यस्तो अब बोका प्रशस्ति भएको कारणले गर्दाखेरि थाहा भएन। त्यो बयर चाहिँ अब तपाईँको पहिले घरैमा बोका थियो, टाइममा बोका खुला थियो, कतिखेर लाग्थ्यो आफै यो भइरहेको थियो।
थाहा भएन।
पछि बोका मासेको कारणले गर्दाखेरि अब यो यसको छोरो भएको कारणले यो नलाउने बेग्लै छुट्याएको कारणले गर्दाखेरि अस्ति बोको टाइममा नभेटेर बाख्रा तपाईँको यो भदौमा ब्याउने बाख्रा, त्यो सँगै ब्याउने बाख्रा यो अब हेर्नु भर्खर कम लाउँदैछ। यो साउन दसैँ पछाडि कार्तिक मङ्सिरतिर मात्र पुग्छ।
ए
तपाईँको दुधको मात्रा पनि तपाईँको जोडी पाठाले खाएर तपाईँको लगभग लगभग 1.5 किलोभन्दा माथि दुध दुहेर फाल्छु म यसको, त्यति कम लाउँछ भैँसीभन्दा हुन्छ।
ए भनेको निकै दुध दिँदो रहेछ।
हजुर। अनि अर्को त्यो जुन तपाईँले अघि भित्र बोको हेर्नुभयो 100को भनेको, त्यसको माउ उता पारिपट्टि छ, त्यो चाहिँ अलिक बुढो भयो।
हजुर। ए हामी जाउँ न, यताबाट जान मिल्छ त्यो। अब सरदार अब कुरा गर्दा तपाईँले लगभग लगभग एउटा एउटा गरेर यति यति आम्दानी हुँदैछ भनेर पनि भन्नुभयो।
हजुर।
मोटामोटी युवा किसान भएको नाताले लगभग बाख्राबाट 4 देखि 5 लाख रुपियाँ निक्लिन्छ भन्न मिल्छ वार्षिक? घरमै खाइयो होला अथवा विभिन्न कुराले जोड्दा।
बाख्राबाट 4 लाख 5 लाख निकाल्न मिल्छ चाहिँ भन्दा मिल्दैन।
हजुर।
तपाईँको के चाहिँ भन्न मिल्छ भने उन्नत जातको बाख्रा यति बाख्राबाट 4 लाख रुपियाँ वार्षिक मासिक निकाल्न सकिन्छ, म चाहिँ निकाल्न सक्छु भन्छु। अब अरूले अब त्यो सबै बाख्रा पाल्दाखेरि निकाल्न सकिन्छ, यति निकाल्न सकिन्छ भने चाहिँ अलिक बेसी बोलेको हो कि जस्तो पनि मान्छे हुन्छ।
हो कि हो।
तर उन्नत जातका बाख्रा पाल्दाखेरि तपाईँको वर्ष वार्षिक अब त्यति आम्दानी 4 लाख रुपियाँ आम्दानी निकाल्न सकिन्छ।
जस्तो अघि मैले किन पनि जोड्या भने जस्तो 150-200 किलो मासुमा घरमै पनि बेच्छु भन्नुभयो, अब
हजुर, रेडी छ तपाईँको। अब यो दसैँमा लगभग लगभग 20-22 किलो घरमा लाग्छ। अनि अरू 50-60 किलो मासु त अब मैले बेचिसकेको छु। त्यति मैले अब मेरो फर्ममा उत्पादन भएन भने पनि म त्यति चाहिँ व्यवस्था मिलाएर दिने गरेको छु।
बेचिसकेका छ अहिले नै
अब नभन्दै अब तपाईँको त्यो र त्यो अब यो दुइटामा एउटा कुनै मास्दाखेरि तपाईँको यो 1 वर्षको भयो, दाँत दिएको छ, त्यही भएर अलिक मैले उ गरेको छैन, भर्खर मासु लागेको छ त्यसको, हिजो अस्ति सानो थियो।
हो।
यी भनेका यी बच्चा हुन्, यी अब 2 वर्ष अझै बस्छन्।
ए
अब यो तपाईँलाई अघि मैले भनेको थिएँ एउटा त्यो यो 100को पाठ बोकाको माउ भनेको यो माउ हो।
हजुर हजुर हजुर। ए यो कति उमेरको भयो तपाईँ?
यो उमेर कति हो भन्ने कुरो मलाई थाहा छैन।
ए
तपाईँको मैले ल्याए ठाउँबाट भनाइअनुसार चाहिँ तपाईँको यो अस्ट्रेलियाबाटै आएको पाठो अरे।
ए
त्यहाँबाट यो यता पश्चिमतिर कुन फर्ममा आएर त्यो फर्मले 58,000मा यहाँ पारी बेचेको रहेछ गोल्दापतिरै।
ए
गोल्दापबाट चाहिँ अनि उसले भान्जालाई दिएको रहेछ 10,000 कतिमा। यो मेरामा बोको लगाउन ल्याएको थियो बाख्रो, पहिलेको बोको लगाउन ल्याएको थियो।
ए
अनि पछि उसले फेरि नपाल्ने बेच्ने भनेको कारणले गर्दा फेरि मैले 6,000मा उठाएर ल्याएको, 6,000मा ल्याएको यो माउ हेर्नु।
यो तपाईँकोमा आएको कति भयो?
यो आएको मसँग आएको तपाईँको लगभग लगभग 6 महिना, 6 महिना 8 महिना, लगभग लगभग 8 महिना भयो।
भनेको तपाईँकोमा ल्याएर बिहायो।
ल्याएकै दिन बोको लगाएँ मैले तल फुलगाछी लगेर। अनि जन्मे यी पाठा जोडी।
ए अघि देखाउनु भयो हो।
अनि अहिले फेरि बोकाकै समस्याले फेरि ब्याउने चाहिँ बाख्रा बोको चाहिँ लागेको छ, ब्याउन निब्याउन के गर्छ, यो उमेर कति हो यसको थाहा छैन। अब दुई चार बेच
यसो नर्मल्ली हेर्दा पनि उमेर चाहिँ अलिकति गयो कि जस्तो देखिन्छ, तर पनि तपाईँकैमा ल्याउँदा पनि तपाईँले 6000मा ल्याएको त त्यसले त निकै नै आम्दानी दियो भन्न मिल्छ।
उमेरको
अब
6,000मा त छँदैछ नि, माउै छँदैछ नि।
मावै छँदैछ, त्यही त मैले त्यो माउ त आफ्नो जिल्लो छँदैछ, त्योदेखि बाहेक पनि
हजुर हजुर छँदैछ। अब तपाईँको अब यो पाठी तपाईँको अहिले अब बयर बाख्रा चिन्ने र पाल्ने मान्छेलाई अब 20,000 भन्दा त्यसै उठाएर लान्छ पाठी, त्यो बोल्नै पर्ने यो पाठी ग्रोथ त्यस्तो छ।
बोल्नै परेन। हजुर
अब बोका त बोका भइगयो, बेच्ने कुरो भएन, त्यो राख्ने हो, त्यो छ त्यस्तो।
हो। समग्रमा राम्रोसँग मेहनत गर्ने र जात चिन्ने अनि अलिकति आफू पनि विज्ञ हुने हो भने खसी बाख्रा पाल्दा राम्रै हुन्छ।
विज्ञ हुने। अनि तपाईँको के छ भने बाख्रा वस्तु जुनसुकै पनि पशु कृषिमा लागिसकेपछि विशेष आफू खट्ने
ए, आफू चाहिँ अनिवार्य खट्नै पर्यो।
भने आफू चाहिँ अनिवार्य खट्यो भने चाहिँ अलिकति हुन्छ उपलब्धि।
हजुर।
अब आफू कुन दुनियाँमा पुग्ने अनि त्यही अनुसारले छोडिदिने। बाख्रा बस्तुलाई टाइममा घाँस भएन भने चाहिँ तपाईँको समस्या हुँदो रहेछ। रोग आउने, पिल्सिने, दुनियाँ उसका गर्ने। जस्तो यो मेरो चाहिँ तपाईँको सिस्टम बसेको छ। गाई बाख्रा तपाईँको मसँग दुईमा भैँसी त हिजो भर्खरै बेचेको 1.5 महिना नि भयो होला, भर्खर बेचेको।
ए, भर्खर बेच्नु भएको छ। हजुर।
मैले त्यो एउटा पाडी लगाएको छ, हरियाणाबाट मगाएको।
ए,
अनि तपाईँको यो अनि हो त्यो भयो भने मेरो टाइम हुन्छ। अब 2 बजे पानी हो, बिहान 7 बजे घाँस हालेको, अब बेलुका भरे 3 बजे मात्रै घाँस हो। यिनीहरू अहिलेसम्म तपाईँ यहाँ कराउने उ गर्ने अब यो बाख्राको
भनेको यिनीहरूलाई टाइम टेबल सबै थाहा भइसक्यो।
टाइमिङमा बस्छ नि, त्यो कराउने उ गर्ने कता खोर हान्ने भत्काउने त्यो केही छैन मेरोमा।
ए, अघि तपाईँले भन्नुभयो भाइले सुरु गर्यो अनि अहिले भाइ विदेश जानु भएको छ अनि म यहाँ छु भन्नुभयो, फेरि भाइ आएपछि तपाईँ विदेश जाने कि के छ प्लान?
हजुर हजुर। म चाहिँ यो कोरोनाको टाइममा विदेशबाट आएको।
हजुर।
अनि भाइले चाहिँ सुरुमा यो बाख्रा कुखुरा अनि प्लस बाख्रा गर्दै इत्यादि गर्दै जाँदाखेरि पछि मेरो सोचाइ बाख्राबाट ढिलो उत्पादन भयो, अब गाई हाल्नुपर्छ भनेर म गाईतिर लागेँ।
हजुर। ए
अनि दुईजना मिलेर काम गर्दैछौँ। अनि अहिले भाइ विदेश गयो, मेरो चाहिँ अब लगभग लगभग विदेश लास्टै हो, मेरो सोच छैन।
हजुर, अब लगभग लगभग विदेश नजाउने भन्ने
हजुर, तपाईँको लगभग लगभग खाडीको अब युरोप अमेरिका अस्ट्रेलियाको कुरा चाहिँ नगरौँ, लगभग लगभग खाडीमा गएर कमाउने चाहिँ म एउटा बोका र एउटा गोरुबाट कमाउँछु।
नगरौँ। ए, गोरु पनि राख्नु भएको छ?
हजुर, खाडीमा जाने गएर महिनामा कमाउने सेलेरी चाहिँ अब राम्रो ठुलै राम्रो सबै सबै राम्रै कम्पनी भेटिन्छन्, सबै उ नै हुन्छन् भनेर चाहिँ नभनौँ।
नभनौँ।
तर अब साधारण अब यहाँबाट गएर नेपाली 1.5 लाख रुपियाँ खर्चेर जाने नेपालीले कति कमाइरहेछन्, 30,000। म पनि मलेसियामा त्यही कमाएर आएको हो।
हजुर।
अब मान्छेले ठुल्ठुला गफ गर्छन्, यति कमाउँछु उति कमाउँछु, त्यो सबै हाम्रो जानकारी छ, मलाई
भनेपछि अब सिधा भाषामा भन्नुपर्दा एउटा गोरु र एउटा बोकाबाट वर्षको सरदर 2.5-3 लाख रुपियाँ कमाइराखेको छु भन्ने।
कमाइरहेको छु।
ए, अरू छुट्टै छँदैछ।
अरू त बेग्लै छँदैछ।
मलाई एउटा कुरा जानकारी गराउनु, 100वटा बाख्रा थियो भन्नुभयो, घटाउनुको कारण चाहिँ के हो?
100वटा बाख्रा घटाउने प्लानै थिएन मेरो। हाम्रो चाहिँ के प्लान थियो भने दाजुभाइ भएर बाख्रा बनाउने 100भन्दा माथि, अनि यो पानामा दर्ता थियो कम्पनी खोल्ने, त्यो प्लानमा चाहिँ हामीले काम गर्दै गएको हो।
ए
तर पछि बाख्राबाट अलिक ढिलो आम्दानीको स्रोत अलिक कम भएको कारणले गर्दाखेरि हामी अब गाईतिर लागौँ न त भनेर चाहिँ हामी गाईतिर लागेको कारणले चाहिँ बाख्रा घटाएको हो।
हजुर। ए हजुर। ए, भनेपछि अब यहाँबाट उता बाख्रा थप्ने कि गाई थप्ने?
म बाख्रा मेरो सीमित यति हो, म गाईकै चरणमा छु। प्लस म भैँसी थप्ने, दसैँ पछाडिदेखि भैँसी हाल्ने प्लानमा छु।
ए
मैले भैँसी राम्रो राम्रो भैँसी खोज्दैछु।
ए, समग्रमा अलिकति निस्किन्छौँ अब हामी बाख्राबाट। ती बाख्रा अनि यहाँ गाई पनि छ भन्नुभयो, कतिजना खट्दै हुनुहुन्छ अहिले?
यहाँ हामी लगभग लगभग घरको सबैको रोजगारी भन्दा नि हुन्छ, नखट्ने भन्ने कोही पनि छैन।
कतिजना हुनुहुन्छ अहिले?
हामी बुवा खट्नुहुन्छ, म खट्छु, एकजना मान्छे हुनुहुन्छ, मान्छे राखेको छ एकजना गाई।
ए, राखेको मान्छेलाई कति दिनुपर्छ कि के छ?
म अहिले मैले पहिले चाहिँ राखेको थिएन, भाइ हुँदाखेरि चाहिँ मैले एक्लै गरिराखेको थियो।
हजुर हजुर।
अहिले बुवाले अलिक उमेर ढल्किसकेको हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले भाइ गएको कारणले एकजना मान्छे राखेको 2 महिना पनि भएको छैन, 1.5 महिना जति भयो।
ए, भर्खर राख्नु
हजुर भर्खर। अब त्यो कति दिने के गर्ने भन्ने कुरो पनि अलिक त्यत्रो भएको छैन।
भएको छैन
काम गर्ने मान्छेले काम हेरेर अनि महिना मरेपछि विचार गर्नु नि भन्नुहुन्छ। समथिङ यतिको मान्छेलाई मेरो विचारमा 15,000 दिनुपर्छ जस्तो लाग्छ, तर त्यस्तो खासै गरेको चाहिँ छैन, रेट तोकेको छैन।
लाग्छ। अब यति बाख्राको लगभग लगभग आधी घन्टामाथि हामी तपाईँ बोलिरहँदाखेरि समग्रमा मैले सोध्न छुटाएका र हजुरलाई भन्नै पर्ने बाख्रा सम्बन्धी केही छन् भने?
अब बाख्रा मतलब अब जस्तो बाख्रा प्राय प्राय मान्छेका घरमा फर्मको हिसाबले नपाले पनि 2-4 वटा 1-2 वटा बाख्रा पालेकै छन्।
पालेकै छन्,
अब लोकल नराम्रो बोयर राम्रो भन्न पनि मिल्दैन।
मिल्दैन।
तर त्यसमा लोकलमा पनि तपाईँको बयर अब राम्रो बोका, राम्रो क्वालिटीको बोका, ग्रोथवाला, टाइममा दबाई औषधि भयो भने राम्रै हुन्छ। समग्रमा बाख्राबाट हुँदैन भन्न चाहिँ मिल्दैन।
मिल्दैन,
छिटो हुन्छ। अब एकै सालमा म बाख्राको फर्म खोल्छु, बाख्रा पाल्छु, एक सालमै म माथि चढ्छु भन्ने मान्छे पनि त्यो टिक्दैन, 6 महिनै टिक्दैन।
टिक्दैन।
सानो उसमा सानो लगानीमा गर्दै जाँदा बिस्तारै 2-4 साल, 1-2 साल टिक्यो भने त्यो मान्छेले उपलब्धि हासिल गर्यो।
गर्यो,
अब 2-4 महिना, 6 महिना, 4-5 महिनामा बाख्राबाट म आम्दानी खान्छु भन्ने मान्छे चाहिँ प्राय प्राय फर्म टिकेका छैनन् जस्तो लाग्छ म। हजुर हजुर, हो त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अब 5 वर्ष भयो मैले त्यत्रो ठुलो आम्दानी, ठुलो उपलब्धि हासिल पनि गरेको छैन।
हामीले हेर्दा पनि त्यो देखिया छ।
ठिकै ठिकै साधारण चल्दैछ, गर्दैछु। अब काहीँ गएर मन पऱ्यो बाख्रा हेर्दा चट्ट भने उठाएर ल्याइ पनि हाल्छु, र ल्याएर तपाईँको मन परेन उ गरेन भने फेरि बेची पनि हाल्छु,
ए त्यसो पनि गर्नुहुन्छ?
त्यो पनि छ मेरो। अनि अब जस्तो अब ल्याउने अब राम्रो छ, अब जस्तो बुढै माउ छ भने पनि राम्रो ल्याउने, एक बेत दुई बेतमा निक्ल्यो भने अर्को त्यसलाई बेच्ने, हटाउने, त्यसको पाठा हुर्काउने, त्यसरी गरेर चाहिँ 5 सालसम्म चाहिँ अब अहिलेसम्म टिकिराखिएको छ। अब यस पछाडि चाहिँ अब हेर्दै जाउँ, यो छोड्ने चाहिँ मेरो उद्देश्य छैन, यो मेरो कन्टिन्यू हो।
छैन। ए
यो अब म चाहिँ अब यो छोड्ने, भोलि छोड्ने, पर्सि छोड्ने, अनि फेरि विदेश जाने, कमाउने, उ गर्ने लक्ष्य होइन मेरो। अब यसैमा लगभग लगभग मेरो थाहै नै भन्दा पनि हुन्छ।
अब बुढेसकाल यहीँ बिताउँछु भन्ने
हजुर, बुढेसकालमा मेरो गयो, थाली गयो नथाल्नु।
थाली गयो, बिचैमा छोड्ने कुरो भएन।
अब लगभग लगभग यत्रो लगानी फसेको छ तपाईँको खोरमा, बाख्रामा, गाईमा, गाईको ग्वालीमा, भैँसीको ग्वालीमा।
हो हो,
अनि अब अहिले यो बिचैमा छोडेर चाहिँ म केही वर्षको लागि कमाउनको लागि चाहिँ अब विदेशतिर हान्ने भने विदेशमा गएर पनि तपाईँको म्याक्सिमम् अब त्यत्रो धेरै कमाइ त हुने, लास्टमा आउने यहीँ हो।
यहीँ हो,
यत्रो लगानी गरेर फेरि पछि मैले यहाँ काम गर्दाखेरि फेरि जिरोबाट गर्नुपर्छ।
सुरु नै गर्नु पर्यो।
हजुर, फेरि जिरोबाट, जिरो उसबाट काम गर्नुपर्ने हुन्छ।
हो,
त्यही भएर यसलाई म एकदम प्राथमिकता दिएर कन्टिन्यू अगाडि बढाइरहनेछु। अब वस्तु बाख्रा जस्तो बाख्रा पाल्ने किसान साथीभाइहरूलाई पनि अब के भन्न चाहन्छु भने बाख्राबाट तपाईँको त्यति आम्दानी छिटो देखिँदैन, तर बिस्तारै हुने हो।
देखिँदैन।
टाइम टेबलमा औषधि उपचार भयो भने बाख्रामा त्यति छिटो रोग पनि लाग्दैन। अनि मेन विशेष चाहिँ खोर, तपाईँको मेरो यहाँ मुनि ढलाइ गरेको छ खोर मुनि, तपाईँको डेली त म साफ गर्न भ्याउँदिनँ, तर 3 महिना 4 महिनामा चाहिँ मान्छे खोजेर ल्याएर त्यो जुत्तो निकालेर बाहिर, त्यो अरू त त्यो झिक्रा सिक्रासँग बाख्रासँग कुनै मतलब छैन, मेन जुत्तो र मुतको ग्यासले बाख्रालाई भेट्नु भएन।
हजुर, भ्याइँदैन, मतलब भएन।
तपाईँको यी सानो सानो पाठाहरू जन्मेको बेला विचार गर्नुपर्छ, त्यो ग्यासले भेटायो भने पाठा गइहाल्छ।
ए भनेपछि विशेष उसको मलले चाहिँ असर गर्दो रहेछ।
हो त्यो मलले असर गर्दछ, अरू त खासै केही पनि छैन। त्यति छिटो रोग पनि बाख्रालाई खै खासै लाग्यो भने त गइ नै हाल्छन्, त्यो कसले के डक्टरले पनि सक्दैन, कहिले थाहा नै पाइँदैन।
थाहा नै पाइँदैन।
तर त्यो मेन ग्यास चाहिँ मल र जुत्तोको ग्यासबाट चाहिँ बचाउन सक्यो भने त्यति छिटो बाख्रालाई रोग लाग्दो रहेछ भन्ने अनुभव चाहिँ मैले गरेको छु।
समग्रमा रोग खास के कारणले लाग्छ अनि बाख्रा कति पाल्दा कस्तो हुन्छ र कसरी पाल्ने भन्ने विषयमा जानकारी दिनुभयो र किसानले किसानी पेसा अपनाइरहँदा धैर्यता गर्नुपर्छ भन्ने पनि तपाईँले भन्नुभयो।
हजुर हजुर
यति कुरा गरिरहँदा हामी तपाईँ जोडिरहँदाखेरि यो भिडियो हेरेर कसै न कसैले केही न केही त सिक्नुहुन्छ पक्कै, र धैर्यता गर्नुपर्छ भन्ने पनि उहाँको सिकाइ पक्कै होला।
हजुर,
मिठो कुराकानी भयो, बाख्रा सम्बन्धी जानकारी दिनुभयो, तपाईँले आफूले गरेका मेहनतहरू पस्किदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।